स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्।
त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन,
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ।
सम्मान्य प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्मान्य प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन, सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय। त्यसकारण यस्ता गलत अभिव्यक्तिहरू दिएर एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा देशको प्रतिनिधित्व गर्दै देशका सम्मान्य प्रधानमन्त्री पुगेर आउनुभयो र को व्यक्ति सम्मान्य प्रधानमन्त्रीज्यूको साथमा जानुभएको छ, उहाँले यही रोस्टमबाट पनि सम्मान्य सभामुख महोदय उहाँले यही रोस्टमबाट आफ्ना भ्रमण टोलीका सदस्यहरूको जानकारी गराउनु भयो। त्यही बमोजिम सदस्यहरू त्यहाँ जानुभएको छ, सबै फर्किनुभयो।
उहाँले नियम 20 को घ अन्तर्गत माग्नुभयो, त्यसकारण यहाँबाट दियो। हो, मान्य सदस्यहरूले पनि कुन अन्तर्गत बोल्दै हुनुहुन्छ? मान्य सदस्यहरू हो, यहाँहरूले पनि भन्न सक्नुहुन्छ, अहिले यहाँहरूले पनि भन्न सक्नुहुन्छ कुन अन्तर्गत हो। म फेरि यहाँहरूलाई भन्न चाहन्छु, मान्य सदस्य महेश बर्तौलाले नियम 20 को घ अन्तर्गत बोल्न चाहन्छु भन्नुभयो, त्यसकारण नियम दिएको छु। मान्य सदस्यहरू, यहाँहरू यताबाट अनुमति लिएर मात्रै बोल्नु पर्नेछ। अनुमति नलिकन आफू खुसी तल एक अर्कामा नबोल्नको लागि म मान्य सदस्यहरूलाई निर्देशन गर्दछु। एक अर्कामा तपाईँहरू तल यसरी बोल्न मिल्दैन। नियम 26 अन्तर्गत बोल्दै हुन्छ, के ल राख्नुहोस्, संक्षिप्तमा राख्नुहोस्।
26 अन्तर्गतै नियम म चाहिँ बोलिरहेको छु।
नियम 26 मा के?
मैले यहाँ राख्न खोजेको विषयवस्तु के छ भने हामीलाई जसरी कार्यसूची दिइन्छ, कार्यसूची अनुसारको हामी तयारी गरेर आउँछौँ। यहाँ आइसकेपछि मान्य सरकारका मन्त्रीहरू रहनुहुन्छ, तर फेरि विशेष कारण भनिन्छ, सदनबाट हामीले फेरि निस्किनुपर्ने हुन्छ। यसरी हामीले सदनमा सधैँ उपस्थित हुने, कुराकानी गर्ने, कसैलाई फेरि नियमावलीको पनि नियम नलाग्ने, कसैलाई लाग्ने, यो सरकारलाई लाग्नु पर्दैन नियम। नियम त सरकारलाई पनि त लाग्नुपर्छ, सरकार के अरे चाहिँ मान्य सदस्यलाई पनि लाग्नुपर्छ, सबै सदस्यलाई लाग्नुपर्छ नि। यस कारणले यसरी चाहिँ हुँदैन। यो सदनलाई व्यवस्थित गरियोस्। म फेरि पनि राख्न चाहन्छु सम्मान्यज्यू।
मान्य सदस्यहरू, निर्धारित गरेको कार्यक्रमलाई यहाँबाट नै स्वीकृत गरिन्छ, यहाँबाट नै त्यसलाई जानकारी गराइन्छ।
नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ। एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ, सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम्ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय, त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्, यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन। र जाँदा जाँदै भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ। जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ, त्यसमा